अब हामी आज अपरेटर्सको बारेमा पढौँ। अपरेटर्स भनेको थाहा छ तिमीलाई? थाहा होला पक्कै पनि।
थाहा छ, थाहा छ अपरेटर्स भनेको।
So operators are used to perform operations on variables and values. Okay, कुनै पनि भेरिएबलमा र कुनै पनि भ्यालुजमा केही अपरेसन पर्फर्म हुन्छ भने त्यसलाई हामी अपरेटर्स भनेर भन्छौँ। जस्तो तिम्रो यहाँनिर तिमीसँग छ 3 plus 3 plus
Arithmetic operator, logical operator and comparison operator.
3 plus 3 छ भने तिमीसँग होइन, यो प्लस भनेको चाहिँ अपरेटर हो।
अपरेटर हो। अपरेन्ड भनेको चाहिँ नि 3 र 3 हो। अनि
ओपिइआरए अपरेटर हो। अनि यो 3 र 3 भनेको चाहिँ नि के हो अरे?
अपरेन्ड हो।
यो 3 भनेको चाहिँ के हो?
अपरेन्ड।
ओपिइआरएआरएनडिएस अपरेन्ड छ। अनि यो ओभर एज अ होल चाहिँ के हुन्छ?
एज अ होल चाहिँ नि अलिकति बिर्सिएँ नि, त्यो चाहिँ नि पढेको थिएँ।
एज अ होललाई चाहिँ एक्सप्रेसन भन्छ। एक्सप्रेसन भन्छ।
ए, 3 प्लस 3 अनि is equal to 6 भनेको पनि अपरेन्ड नै हो रिजल्ट।
Is equals to भनेको एउटा असाइनमेन्ट अपरेटर भयो।
एसाइनमेन्ट अपरेटर।
अनि
6 भनेको चाहिँ नि पनि अपरेन्ड नै हो।
अपरेन्ड नै हो।
ए।
अनि यो पुरै चाहिँ के हो?
पुरै चाहिँ एकैछिन है सर, पुरैलाई चाहिँ नि हामीले एक्सप्रेसन, ए।
एक्सप्रेसन। एक्सप्रेसन भन्न मिल्यो होइन।
हजुरले एक्सप्रेसन सर।
दुई दुई वा दुईभन्दा बढी अपरेन्ड्समा चाहिँ लाग्ने कुरालाई चाहिँ अपरेटर भन्छ।
ए,
युनरी अपरेटर पनि हुन्छ उनीहरूलाई।
दुई वा दुई भन्दा के भन्नुभयो सर, बुझिनँ।
दुई वा दुईभन्दा बढी अपरेटरमा लाग्ने चाहिँ हाम्रो यो असाइनमेन्ट के अरे यो उस अपरेटर भयो।
के?
यिनीहरू operator, arithmetic operator, assignment operator, comparison operator, logical operator, यिनीहरू चाहिँ यिनीहरू भयो। युनरी अपरेटरको कन्सेप्ट यहाँ छैन। ल, के भन्दै थियौ?
यो सर, म हजुरले अघि 3 प्लस 3 मात्र एक्सप्रेसन भन्नुभएको कि 3 plus 3 is equal to अघि?
यो पनि यदि यसमा 2 प्लस 2 पनि एक्सप्रेसनै हो, ए प्लस बी पनि एक्सप्रेसनै हो, A plus B equals to 0 पनि एक्सप्रेसनै हो।
ए।
सबै एक्सप्रेसन हो।
सबैको कम्बिनेसन चाहिँ नि अपरेटर र अपरेन्ड मिसिएर बनेको टोटल कम्बिनेसनलाई एक्सप्रेसन भनिन्छ।
एक्सप्रेसन भनियो। हामी सुरुमा उस गरौँ।
ए is equal to 6 चाहिँ नि?
ए इक्वल्स टु 6 पनि एक्सप्रेसनै हो।
ए, असाइनमेन्ट एउटा मात्र, ओके। जहाँ अपरेन्ड र अपरेटर मिसिएर बनेको हुन्छ त्यसलाई एक्सप्रेसन भनिन्छ।
अपरेटर्स, अर्थमेटिक अपरेटर्समा त अब के के छ? सबैभन्दा सुरुमा प्रिन्ट होइन, 8 plus 8, 8 plus 9 भयो है।
Print, add, subtract, multiply, division, modulus.
अब प्रिन्ट 9 माइनस 5 भयो, 4, यो उस भयो होइन। जस्तो अब अर्को के छ हाम्रो? 4 इन्ट स्टार हुन्छ त तिमीलाई थाहा होला होइन।
Asterisk हो।
प्रिन्ट
5 by 2।
5 by 2 भयो।
5 मोडुलस 2।
के 5 मोडुलस 2 को भ्यालु कति आउँछ?
5 एकै मोडुलस भनेको रिमाइन्डर हो।
हो।
2 2 जा 4, 1 आउँछ।
1 आउँछ। प्रिन्ट 5 बाई 2, यसको यसलाई के भन्छ होला?
अनि 5 बाई 2 को भ्यालु यसलाई डबललाई चाहिँ नि थाहा भएन सर।
हेरौँ रन गरेर।
लास्टको चाहिँ नि कन्फ्युज भयो।
यसलाई चाहिँ उस भन्छ क्या, यसलाई चाहिँ फ्लोर डिभिजन भन्छ कि।
यो भनेको चाहिँ नि
फ्लोर 5लाई 2ले डिभाइड गर्दाखेरि नर्मल्ली कति आउँछ? 2.5 होइन?
2.5 आउँछ क्वेसनमा।
फ्लोर भनेको तलपट्टि झारिदिने भयो यसले, 0.5लाई बिर्सिने भयो।
ए। ए, 0.5लाई बिर्सिने भयो, मतलब 5 भन्दा कम छ भने पनि बढी छ भने पनि।
पुरै बिर्सिने भयो।
ए, डेसिमललाई, ओके, फ्लोटलाई बिर्सिने भयो।
ल, अर्को पनि छ यहाँनिर।
यो भनेको चाहिँ नि बुझेँ मैले।
के हो?
5 5 5 5 square root हो। 5 5 चाहिँ 25, 25 2 जा 125। 5को क्युब रुट हो, क्युब रुट हो, 5 to the power 3 भनेको।
20। 5 to the power 3।
ए, तिनवटा स्ट्रिक दिनुभयो नि, कन्फ्युज भयो कि अनि त्यसै।
5 to the power 5 भने अब यो अब यसरी दिनुभयो।
625, होइन होइन, sorry.
So it's like exponentiation के हो अरे?
Exponential exponentiation.
एक्सपोनेन्सिएसन, ठिक छ।
Yes sir.
Okay, यो स्ल्यासले चाहिँ रिटर्न्स अफ फ्लोट रिटर्न गर्छ हैन, तर डबल स्ल्यासले के गरिदिन्छ?
Returns an integer. स्ल्यासले चाहिँ नि फ्लोट डेसिमलमा पनि गर्छ, डबल स्ल्यासले डेसिमललाई एभोइड गर्छ।
So this is about arithmetic operators है त। जुन हामीले म्याथमेटिक्समा युज गर्छ त्यो सबै अर्थमेटिक अपरेटर भयो।
Exactly.
अर्को छ असाइनमेन्ट अपरेटर, असाइन गर्न मिल्ने भ्यालुलाई असाइन गर्छ यसले चाहिँ। के गर्छ यसले? Sign.
5 is assign to A, मतलब एक्स भन्ने भेरिएबलमा
यदि मैले ए इक्वल्स टु 6 गरेँ भने ए
ए भन्ने भेरिएबलमा 6 अटायो अथवा 6 is assign to A.
6 is assign to A. यसमा
जे पनि दुइटै भन्दा हुन्छ, दुइटै भन्दा पनि एउटै हो।
6 चाहिँ एमा असाइन भएको हो नि त,
भनेको अर्को भाषामा भन्नुपर्दाखेरि ए भन्ने भेरिएबलमा 6 कन्टेन गर्छ।
असाइन भएको छ भन्न मिल्यो, ठिक छ, मिल्यो।
कन्टेन गर्छ भन्दा मिलेन।
अर्को A equals to A plus, A equals to A plus 1 लेख्नु पर्यो भने यसले अर्को तरिकाले पनि लेख्नु मिल्छ।
variable भनेको हजुरले भाँडो भन्नुभयो नि, त्यो 6 + 1।
A plus is equals to 1,
Exactly sir, यो थाहा भयो।
यो थाहा छ,
थाहा छ सर, सुनेको,
जेएसमा पनि हुन्छ
जे जाभा स्क्रिप्टबाटै सुनेको। एक्ज्याक्टली सर।
हैन। ए भन्ने अपरेन्डमा के भ्यालु एमै अपडेट गरेर एमै राख्नुपर्ने छ भने एउटा सिन्ट्याक्स यो भयो, अर्को सिन्ट्याक्स यो भयो, ठिक छ।
ओके सर।
अब त्यस्तै गरी प्लस इक्वल्स टु भने जस्तै minus equals to, star equals to, divide equals to, modulo equals to, slash equals to, star star equals to सबै हुन्छ है त, बुझ्यो?
सर एकचोटि त्यो गुगल कोल्याबमा देखाउनु न।
एक्स
मैले यही भने है sir, A plus is equal to 1 छ होइन, 1 प्लस बी अनि माथि बी is equal to 5 गरिदियो भने हुन्छ होइन यसको?
के अरे होइन, be equals to गरेँ
B is equal to 5 गर्नु त, बी is equal to 5 तल प्लस बी पनि लेख्नु त हुन्छ कि हुँदैन?
यसरी
होइन, 1 plus B, B plus 1 जे पनि लेख्दा हुन्छ। त्यसरी दुईवटा अपरेन्ड हुन्छ कि हुँदैन त्यसरी?
प्लस 1
प्लस बी, बी भन्ने भेरिएबल हो यसरी भनेको हुन्छ कि हुँदैन?
भयो।
ए होइन, जे होस्, ए हुन्छ हुन्छ।
ए भन्ने भेरिएबलमा 6 मा 5 11,
6 5 11 हुनुपर्ने त्यसैले।
6 भयो, अलरेडी यो 6 छ, 11 मा 6 जोड्दा 17 भयो, भयो।
6 प्लस एकैछिन सर, यो भनेको चाहिँ नि A plus 6 plus B होइन?
यो 6 मा बी जोड्दा कति भयो?
6मा बी गर्दा 11,
11, 11 मा 6 जोड्दा कति भयो?
17। Okay sir, okay okay.
भयो,
जे होस् मैले भनेको खोजेको यस्तो केसमा चाहिँ नि अपरेन्ड बिसिडी जति पनि हुनसक्छ।
मिल्यो मिल्यो।
ओके,
ल त्यस्तै गरी सेम गोज फर अदर है त। इक्वल्स टुले त असाइन गर्ने भइहाल्यो, प्लस इक्वल्स टुले के गर्ने भयो त?
यो
जोडेर त्यही भेरिएबलमा अपडेट गर्ने भयो।
त्यही variable
X plus equals to 3 लेख्नु र x equals to x plus 3 लेख्ने एउटै हो।
एउटै हो sir. Exactly
X minus equals to 3 गर्नु र x equals to x minus 3 गर्नु एउटै हो।
एउटै हो, एउटै।
X into equals to 3 गर्नु र x equals to एक्समा x into 3 गर्ने एउटै हो। X divide equals to 3 गर्नु र x equals to x divide 3 गर्ने एउटै हो। X percent equals to 3 गर्नु र x equals to x percent 3 गर्नु एउटै हो।
सर एकैछिन है, अब यसमा होल्ड गरेँ, यो मोडुलस डिभिजन र सब्सट्र्याक्सनको मात्रै हेरौँ है, मल्टिप्लाईको र एडिसनको हेरौँ। यसमा x plus is equal to 3 छ इक्जाम्पलमा, same as x is equal to x plus 3, यतिसम्म एग्रिड हो। तर यो इक्जाम्पल सेम इक्जाम्पलको हेरेर x is equal to 3 minus x त, ए सरी माइनसवालामा भनेको थिएँ, 3 माइनस एक्स त मिल्दैन होला,
एक्स माइनस 3 हो नि त।
एक्स माइनस 3 छ त्यो अपोजिट रिभर्स त हुन्छ।
एक्सको भ्यालु जति छ त्यसबाट 3 घटाएर एक्समै लगेर राख्ने भनेको। मानव एक्सको भ्यालु 6 छ भने यो एक्सप्रेसन रन भएपछि, स्टेटमेन्ट रन भएपछि एक्सको भ्यालु 3 हुन्छ।
ए भनेको यो एड र मल्टिप्लाईमा त केही फरक परेन, जे होस् एक्स अगाडि नै हुन्छ भनेको मैले।
सबैमा एक्स अगाडि छ त्यही।
जेमा यस्तो केसमा चाहिँ सबैमा एक्स अगाडि नै हुन्छ। ए ओके, माइनस डिभाइड र मोडुलसमा चाहिँ कन्फ्युज भएको थिएँ। ओके सर, बुझेँ।
यसरी सेम टु सेम। जस्तै यहाँनिर एउटा भिएस कोड गर्ने बानी छ,
ए हुन्छ हुन्छ, भइहाल्यो। अब मैले
यहाँनिर एउटा y is equals to 10 गरौँ होइन, y percentage equals to 2 गरौँ, ठिक छ।
यस सर। अँ
प्रिन्ट y गऱ्यो भने y को अब आउटपुट के आउँछ होला?
Y by 2, 10 by 2, 2 2 5 जा 10, 0 आउँछ।
के भयो त भन्दाखेरि रिमाइन्डर गरेर कहाँ बस्यो?
मैले 5 जस्तो लागेको थियो। रिमाइन्डर गएर वाइमा बस्छ।
हो, जस्तै z equals to 4 छ होइन, z star star equals to 3, print z के आउँछ आउट?
4 4 जा 16, 16 4 जा 64 आउँछ, जेडमा बस्छ।
हो, यसरी बुझ्नु पर्यो नि त। यो भयो हाम्रो असाइनमेन्ट अपरेटर। अब कम्पेरिजन अपरेटरको बारेमा त थाहा छ होला।
Equal to equal value and equal type, equal type, equal value and equal type, त्यसरी हो एउटा असाइन त्यसरी।
हामीसँग यहाँनिर के के छ कम्पेरिजन गर्नको लागि? Double equals to, single equals टुले भ्यालुलाई assign गर्छ भने डबल इक्वल्स टुले भ्यालुलाई चेक गर्ने काम गर्छ, कम्पेयर गर्ने काम गर्छ है।
चेक गर्छ एक्ज्याक्टली।
यसले जहिले पनि ट्रु र फल्समा मात्र आउटपुट दिन्छ है त। केमा दिन्छ?
एक्ज्याक्ट कम्पेरिजन अपरेटरले exactly sir.
5 equals to 5 equals to equals to 5, यो ट्रु हुन्छ कि फल्स हुन्छ?
5 is equal to true हुन्छ, इक्वल भ्यालु।
5 ग्रेटर देन 3, यो ट्रु कि फल्स?
ट्रु हो।
3 लेस देन 5, ट्रु कि false?
True.
5 greater or equals to 5, true कि false?
True.
4 less than equals to 6, यो ट्रु कि फल्स?
यो ट्रु नै हो। रन गर्नुभएको छैन होइन अहिलेसम्म?
4 not equals to 6, यो ट्रु कि फल्स?
त्यो एकैछिन है सर, फोर not operator भनेपछि एकैछिन सर म भन्दैछु। फोर यो फल्स हो नि, फल ए यो फल्स हो, फल्स हो, फल्स हो।
ट्रु आयो त।
एकैछिन sir.
4 not equals to 6 भनेर त सही होइन र? 4 is not equals to 6 भन्ने स्टेटमेन्ट सही हो कि गलत?
ए सरी सरी, कन्फ्युज भयो क्या, नट अपरेटरले confuse, sorry sir, not operator.
यहाँ सबै ट्रु आएको भएर फेरि यहाँनिर सरले
ए
यसलाई 6 लेस देन 5 गरौँ, यो फल्स आउनु पऱ्यो।
ए हुन्छ सर, मैले त
सो यसले कि ट्रुमा कि फल्समा मात्र आउटपुट दिन्छ हामीलाई। के दिन्छ अरे?
ट्रु अथवा फल्समा मैले त माथिको जस्तै प्लस माइनसवाला त सम्झेँ क्या।
यसरी चाहिँ इक्वल्स टु भनेको equal to, not equals to भनेको not equal to, greater than, less than, greater than or equals to, less than or equal to, ठिक छ। अनि अर्को छ logical operator.
Equal value and equal type पनि छ होला होइन, तर त्यो त आइहाल्छ, भइहाल्यो।
के भयो? Equal value and equal type
Equal value and equal type त छ होला पाइथनमा।
चेक गर्ने हो क्या? चेक गर्ने हो। ड्याङ डुङ कड्याङ डुङ। Print 5 equals to equals to 5, यो ट्रु आउँछ कि फल्स आउँछ?
यो इक्वल भ्यालु हो, फल्स हो यो। ए फल्स हो, किनभने यो
यसमा तिनवटा इक्वल टु छ र?
तिनवटा इक्वल टु छैन।
छैन। सो
A equal value and equal type जाभास्क्रिप्टमा चाहिँ तिनवटा इक्वल टु हुँदो रहेछ, यहाँ चाहिँ छैन। जाभास्क्रिप्टमा होइन सर, नो, तिनवटा इक्वल टु हुन्छ। अनि त्यसकै equal value and equal type हो।
यहाँ हेर, यस्तो हुन्छ क्या। जस्तो यो 5 को टाइप के हुन्छ
फाइभको स्ट्रिङ हो,
होइन, यो
यो भनेको नम्बर हो।
भनेको नम्बर हो। स्ट्रिङ र नम्बर कसरी बराबर हुन सक्छ त? हुँदै हुँदैन नि त।
इक्वल भ्यालु
कि त यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो?
इन्टमा, ओके।
अब के आउँछ होला?
अब इक्वल भ्यालु, यो equal value and equal true आउँछ।
अब के आउँछ होला? यो 5लाई मैले केमा कन्भर्ट गरेँ?
अब ट्रु आउँछ। 5लाई नम्बरमा ट्रु आउँछ सर। अनि यहाँ इक्वल भ्यालु र इक्वल टाइप भन्ने त्यस्तो हुँदैन?
छैन रहेछ पाइथनमा।
छैन, हजुर जाभास्क्रिप्टमा सुन्नुभएको छ होला होइन?
जाभास्क्रिप्टमा त ट्रिपल इक्वल्स टुले चेक गरिहाल्छ नि।
ए यो चाहिँ डिफ्रेन्स रहेछ पाइथनमा। मैले त्यसै जिएसबाटै सोचेको थिएँ। हो, यो फल्स आयो, ए फल्स आयो। कन्सोल लग तिनवटा equal to equal value and equal type.
तिनवटा इक्वल्स टुले टाइप पनि चेक गर्यो, त्यही भएर फल्स आयो।
दुइटा इक्वल
दुईवटा इक्वल्स टु भ्यालु मात्रै चेक गर्यो, त्यही भएर ट्रु आयो।
भ्यालु मात्र चेक गर। त्यसैले मैले जाभास्क्रिप्टको नै फलो गरेको थिएँ पाइथनमा।
होइन, अलिअलि अलिअलि फरक हुन्छ।
ए
भयो। अब लजिकल एन्ड, लजिकल अर र लजिकल नटको बारेमा थाहा छ?
अँ थाहा छ सर।
यहाँनिर छ यता यता कता हो?
एन्ड अपरेटर भनेको चाहिँ नि फर्स्ट एक्सप्रेसन यदि ट्रु भयो भने अनि सेकेन्ड एक्सप्रेसनमा चेक गर्छ, त्यो पनि ट्रु भयो भने अनि त्यो होल एक्सप्रेसन ट्रु हुन्छ।
ट्रु दिन्छ। यसमा चाहिँ यदि यो ट्रु छ अनि अर्को एक्सप्रेसनमा जान्छ, फल्स भेट्यो भने फल्स हुन्छ। यदि एन्ड अपरेटर यदि यहाँ 1 भनेको ट्रु, 0 भनेको फल्स।
यो फल्स भनेको जिरो होइन सर? फल्स भनेको जिरो हो।
यदि एन्डले चाहिँ पहिलो एक्सप्रेसनमै फल्स भेट्यो भने के हुन्छ?
ए
दोस्रो एक्सप्रेसन कहिले चेकै गर्दैन,
फल्स हुन्छ, फल्स हुन्छ।
अटोमेटिकली फल्स हुन्छ होइन? दुइटै फल्स भएपछि त फल्स हुने भइहाल्यो।
यस सर,
अरमा चाहिँ के हुन्छ? कुनै दुईवटा मध्ये एउटा कुरा ट्रु भयो भने के हुन्छ?
ट्रु हुन्छ।
दुई वा दुईभन्दा बढी एक्सप्रेसनमा अरमा एउटा कुरा मात्रै ट्रु भयो भने के हुने भयो?
मतलब ट्रु भयो
ट्रु भयो होइन? अनि नटले
भन्नुको त सर यो अरवाला अपरेटरमा फर्स्ट एक्सप्रेसन यदि ट्रु भयो भने सेकेन्ड चेक गर्दैन, फर्स्ट एक्सप्रेसन फल्स भयो भने सेकेन्ड पनि चेक गर्छ, ट्रु छ भने अनि मात्र ट्रु।
हो यो फल्स भयो भने सेकेन्ड पनि चेक गर्छ, ट्रु भयो भने चेकै गर्दैन। किन भन्दाखेरि अरले चाहिँ एउटा मात्र ट्रु भयो भने सबै ट्रु मान्छ नि त होइन?
Yes sir.
अरूसँग हामीलाई सरोकारै भएन होइन?
Not operator भनेको ट्रु छ भने फल्स, फल्स छ भने ट्रु।
या एक्ज्याक्टली।
यो कम्पेरिजन अपरेटरको बारेमा त क्लियर नै छ।
ठिक छ। अब यहाँनिर लजिकल अपरेटर हेरौँ ल।
लजिकल, ओके सर, भर्खरै।
प्रिन्ट यस्तो हुन्छ है, सिम्पल चाहिँ एन्ड हुन्छ है,
यस सर, ओके। ए त्यो एम्पर्सेन्ड हुँदैन?
पाइप हुँदैन।
ए
ल यसको आउटपुट के आउँछ?
एकैछिन सर, 5 ग्रेटर देन 5 यो फल्स आयो, फल्स आयो भने चेक गर्दैन, फल्स आउँछ। यो फल्स आयो भने सेकेन्ड एक्सप्रेसन चेक, ए यो ट्रु आयो, त्यसो भए ट्रु आउँछ, भइहाल्यो।
नट हुन्छ यसरी। नट भनेको उता एक्सक्लामेसन मार्क हुन्छ भने
एक्सक्लेमेटरी मार्क्स हुन्छ। सर not पछि स्पेस पनि हुन्छ र?
होइन होइन।
हुँदैन। 4 ग्रेटर देन 5, एकैछिन सर, 4 ग्रेटर देन 5 भनेको यो भनेको फल्स हो भनेपछि ट्रु हुन्छ।
ल पाइथनमा चाहिँ एन्ड अपरेटर यसरी एएनडी भनेर लेखिन्छ है।
ओके।
अरूमा चाहिँ के हुन्छ?
अर्कोमा एम्पर्सेन्ड हुन्छ, डबल एम्पर्सेन्ड,
डबल एन्ड हुन्छ होइन? अनि अर भनेको चाहिँ यस्तो हुन्छ, अरूमा
यो डबल भर्टिकल लाइन
पाइप हुन्छ यसरी होइन? अनि नट न पाइप भनेको धर्का, अनि यसमा चाहिँ नट हुन्छ अथवा एक्सक्लामेसन मार्क चाहिँ युज।
पाइप भन्छ नि यसले। ए एक्सक्लेमेटरी मार्क साइन।
त्यही भएर पाइथनलाई के भन्छ, एकदमै सजिलो, इङ्ग्लिससँग एकदमै नजिक भन्छ नि। सिम्बलको नाम पनि के छ
सिम्बलको नाम पनि के भन्नुभयो?
के त्यस्तो लजिकल अपरेटरको नामहरू पनि के छ
Not and or.
होइन, यस्तो छ नि त होइन। सो यो भयो। अब पाइथनमा कमेन्टहरू कसरी गर्ने आउँछ?
Python comment control र control and forward slash question mark.
त्यो त हो कि, त्यो त त्यही नै हो। के हो यो कोड पो आउँछ त, ल के कमेन्ट गर्नको लागि चाहिँ कुनै पनि स्टेटमेन्टको अगाडि प्रिन्ट 5 भनेर लेख्यो होइन तिमीले, कुनै पनि स्टेटमेन्टको अगाडि ह्यास लगाइदियो भने यो कमेन्ट भयो।
Print 5
यो चाहिँ हाम्रो सिङ्गल लाइन कमेन्ट है त।
single line comment. Okay sir. Multi line अब
मल्टिलाइनको लागि चाहिँ तिनवटा डबल कोट ओपन, तिनवटा डबल कोट क्लोज हुँदैन।
सिङ्गल कोडले चाहिँ नि हुँदैन। ओके,
ए सिङ्गल कोटले नै हुन्छ होला। रोक,
एकैछिन यो होला,
प्रिन्ट 5। यो रन गऱ्यो भने कुनै पनि आउटपुट आउनु हुँदैन।
आएन।
एज कमेन्ट आयो नि त, यो जस्ताको जस्तै देखिया देखिन।
ए कमेन्ट एकैछिन सर, प्रिन्ट 5 यो forward slash print 5 forward slash n, यो एन भनेको यस्तो खालको चाहिँ नि एन फ्ल्यागहरू चाहिँ मैले अहिले बुझिनँ, यहाँ पढाइ हुन्छ सर?
स्ल्यास एनले चाहिँ बाई डिफल्ट अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ न्यू लाइनमा लिएर जान्छ क्या।
नयाँ नयाँ लाइन अरू के कुनमा,
न्यू लाइनमा, न्यू लाइन।
अरू प्रोग्रामिङ ल्याङ्ग्वेज कि पाइथनमा?
पाइथनमा न्यू लाइन युज हुँदैन। पाइथनमा त इन्टर थिचेपछि न्यू लाइन भयो।
यो के भन्नुभयो?
पाइथनमा इन्टर थिचेपछि न्यू लाइन भयो।
ओके सर सुन्नु न, यो मैले चाहिँ नबुझेको जाभा स्क्रिप्टमा पनि यही नै हो, यो स्ल्यास एन स्ल्यास टी यस्तो खालको फ्ल्यागहरूवाला यो भनौँ न फ्ल्याग अनि अर्को त्यस्तै त्यस्तै
स्ल्यास एनले
स्केप क्यारेक्टर विभिन्न यस्तो खालको।
चाहिँ नयाँ लाइनमा प्रिन्ट गराउँछ क्या।
ए यो पढाइ हुन्छ सर, यो यस्तो यो के भन्छ यस्तो खालको खोइ यो यस्तो स्ल्यास
फ्ल्याग। हेर हेर यहाँनिर हेलोको बिचमा मैले स्ल्यास एन लगाएँ होइन। पहिला सुरु स्ल्यास एन नलगाइकन हेलो यो प्रिन्ट गरौँ। हो, यो के आयो? एउटै लाइनमा आयो हेलो वर्ल्ड।
एउटै लाइनमा।
अब यो गरेपछि हेलो माथिको लाइनमा आउँछ, त्यो त वर्ल्ड तलको लाइनमा आयो। यसले के गर्यो? लाइन ब्रेक गरिदियो कि स्ल्यास एनले,
ए हुन्छ बुझेँ सर।
बुझ्यो?
सर होइन मैले भन्न खोजेको ए सुन्नु है, भनौँ
अनि अर्को भनेको स्ल्यास टीले चाहिँ ट्याब दिन्छ, ट्याब दुईवटा वर्डको बिचमा ट्याब दियो।
ट्याब। सर अनि होइन होइन ए यस्तो
यसलाई कन्ट्रोल एक्स गरेर हेर, यहाँनिर के आउँछ? स्पेस सानो आयो। यहाँ के आयो?
सर ट्याब आयो, ट्याब टी
अर्को कुन हुन्छ?
हो यस्तो खालको यो यस्तो स्ल्यास एन स्ल्यास यो सबैलाई भनिन्छ त्यहाँदेखि एउटा शब्द थियो त्यो थाहा नै भएन क्या, यादै भएन।
स्केप क्यारेक्टर भन्छ क्या।
स्केप क्यारेक्टर नै म त्यहाँ अघि लेखेको थिएँ, त्यही स्केप क्यारेक्टर नै हो।
यहाँ स्ल्यास एनले चाहिँ नयाँ लाइनमा लिएर आउँछ। अनि
हो यस्तो खालको यो slash n red flag G ग्लोबलहरू यस्तो खालको पढाउनुहुन्छ सर, एउटा च्याप्टर छ कि छैन?
कुन चाहिँ जी ग्लोबल
होइन यस्तो खालको अब मेरो के नाम थियो यो टपिकको थाहा नै भएन, नोड जेएसमा एक्सप्रेसमा त्यो पढेको थिएँ।
के भन्थ्यो एक्सप्रेसमा?
यो जाभा स्क्रिप्टमा अब कहाँको नोट बनाएको थिएँ थाहा नै भएन अहिले। हुन्छ म भोलि भन्छु नि,
ल सो अब बुझ्यो, स्ल्यास टीले चाहिँ ट्याब दिन्छ दुईवटा अक्षरको बिचमा होइन।
भोलिको टपिक।
अनि स्ल्यास एन लगायो भने चाहिँ न्यू लाइनमा दिन्छ क्या, यसो नयाँ लाइनमा। हेलो माथि आयो, लाइन ब्रेक गरेर तलपट्टि आयो।
ओके सर बुझेँ बुझेँ।
यसलाई हामी स्किप क्यारेक्टर भन्छौँ। अनि यसरी ल मल्टिलाइन कमेन्ट यसरी चाहिँ हामी के युज गर्न मिल्यो त?
म भोलि भन्छु है सर त्यो टपिकको।
मल्टिलाइन कमेन्ट युज गर्न मिल्यो है त।
अनि सिङ्गल कोटेसन मार्कले हुन्छ कि हुँदैन?
सिङ्गल कोटेसन नै हुनुपर्ने हो। 1 2 3 1 2 3 हुन्छ। सिङ्गल होस् अथवा डबल होस्, मल्टिलाइन कमेन्ट गर्नु छ भने यसरी गर्नु पर्यो।
ए
अनि सिङ्गल लाइन कमेन्ट चाहिँ यसरी गर्नु पर्यो।
Okay sir.
अनि यो स्ल्यास एनले चाहिँ न्यू लाइनमा लिएर आउँछ, स्ल्यास टीले चाहिँ ट्याब दिने काम गर्छ।
त्यो मल्टी लाइन सिङ्गल लाइनको सर्टकट भएको छ कन्ट्रोल र क्वेसन मार्क त्यो त हो सबैमा।
कन्ट्रोल स्ल्यास
ए हुन्छ सर।
यो चाहिँ हुँदैन होला, यो चाहिँ हुँदैन। यसमा चाहिँ ट्रिपल कोट आफै दिनुपर्छ।
ए सिङ्गल लाइनमा मात्र हो? ए तर सेलेक्ट गरेर हुन्छ सर, सेलेक्ट गरेर
हुँदैन हुँदैन
एकचोटि हेर्नुहुन्छ सेलेक्ट गरेर
हुँदैन के
होइन त्यो होइन।
सेलेक्ट गरेर गऱ्यो भने अगाडिपट्टि ह्यास आउँछ।
ए हजुर त्यो कमेन्ट होइन
कमेन्ट हो तर त्यो सिङ्गल लाइन कमेन्ट हो नि त, मल्टी लाइन कमेन्टमा चाहिँ ट्रिपल कोट गर्नु पर्यो।
सर? एकैचोटि है सेलेक्ट गरेर कमेन्ट गर्नु त एकचोटि एकचोटि।
यसलाई
अब गर्नु एकैछिन एकैछिन सर, एकैछिन है।
ह्यास आयो,
अब एउटा एउटा लाइनलाई फेरि कन्ट्रोल क्वेसनमा गर्नु त एकचोटि।
हटो
हटो, ए हट्छ। अनि तलको लाइनलाई एकैचोटि एकैचोटि हट्छ सबै?
हट्यो।
ए, इन्डिभिजुअली गर्नुपर्छ?
एकैचोटि गर्न, एकैचोटि नै हटाउनु मिल्छ, तर मैले लाइन बाई लाइन हटाइदिएँ।
ए ए, त्यो सेलेक्ट गरेर। ए हुन्छ, मैले त्यही नै खोजेको। हुन्छ सर।
ल यसरी चाहिँ हाम्रो लजिकल अपरेटर पनि के अरे अपरेटर्स पनि
ए त, ए तर त्यो चाहिँ नि अलग अलग ट्रिक चाहिँ नि हुँदो रहेछ होइन सर?
हुन्छ।
कुन कुन चाहिँ नि छोटो सजिलो हुँदो रहेछ।
प्रोग्रामिङ ल्याङ्ग्वेज वाइज अलिअलि फरक त हुनै पर्यो, नत्र त मजा नै आएन नि, होइन? ल यो कुराहरू प्र्याक्टिस गरेर राम्रोसँग, यो एकदम बेसिक कुराहरू हो होइन। अब हामी कन्डिसनल स्टेटमेन्टतिर छिर्नुपर्ने हुन्छ
अहिले नै
होइन नेक्स्ट क्लासमा। यसले यो गरेर।
हुन्छ।